हामी धेरैचोटि प्रतिज्ञाहरू मात्रै सम्झिँदछौँ, तर प्रतिज्ञाको अगाडि परमेश्वरले भन्नुभएको कुरा हामी बुझ्दैनौँ। सपोज भजन सङ्ग्रह 23, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। ग्रेट। जिन्दगी पलट्ने वर्ष हो यो। हाम्रो परिस्थितिलाई पुरै काया पलट गर्ने वचन हो यो। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन। सबैले भन्नु त, मलाई केहीको खाँचो हुँदैन। जब यो खण्ड, यो प्रतिज्ञा पढ्दछौँ, मलाई केहीको खाँचो हुँदैन। हालेलुया, आमेन। अनि हामी यो वचनलाई मनन गर्दछौँ, यो वचनलाई हेरिदछौँ, मलाई केही कुराको खाँचो हुँदैन, मलाई केही कुराको खाँचो हुँदैन। यस एन्ड आमेन हो, हालेलुया। तरै पनि हामी अभावै अभावमा हुन्छौँ। खाँचोले कहिले पछि छोड्दैन। अभाव र दरिद्रता र डाकु चाहिँ जीवनमा आइलाग्छ। के वचन हो सत्य हो? होइन मेरा प्रियहरू हो। त्योभन्दा अगाडि एउटा खण्ड लेखिएको छ, परमप्रभु मेरो गोठाला। यो भनेको चाहिँ के हो? This is very important. जब मैले परमप्रभु मेरो गोठाला हो भनेको चाहिँ म उहाँको भेडा हो। It's a relationship. म यो कुरा गर्दैछु। परमप्रभु मेरो गोठाला हो भने येशू प्रभुले भन्यो, म तिमीहरूको गोठाला, तिमी मेरो वचन सुन्छौ, मेरो आवाज चिन्छौ अनि मलाई पछ्याउँछौ। त्यो कुरो गोठालेमा त्यो छ। यदि कसैले परमेश्वरको आवाजलाई सुन्छ, चिन्छ, पछ्याउँछ, सुन्छ, चिन्छ, पछ्याउँछ, सुन्छ, चिन्छ, पछ्याउँछ, 100% उसको जीवनमा कुनै पनि कुराको अभाव हुँदैन, ग्यारेन्टी। हालेलुया। आफ्नो जीवनको सेफर्ड येशूलाई बनाउनुहोस्। हालेलुया। That's the point. हामी बुझ्दैनौँ। हामी यो खण्ड पढ्छौँ, घोषणा गर्छौँ, केही कुराको अभाव हुँदैन, तर उहाँलाई हाम्रो जीवनको सेफर्ड बनाउँदैन। त्यो भनेको रिलेसनसिप, सिप एन्ड सेफर्ड। त्यो सम्बन्धलाई कायम गर्दैन, त्यो सम्बन्धले रिजल्ट गर्छ आशिषहरू, सुरक्षा र शान्ति।